So friends, welcome to my YouTube channel SPD NEP News. तो साथीहरु, म हुँ तपाईकै सुख दुःखको साथी सुरेश। फेरि हजुरहरूको माझ एउटा नयाँ टपिक यानि कि विषय लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन परे हाम्रो युटुब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ सपोर्ट दिनुहोला भन्दै आजको टपिक म बोल्न चाहन्छु। आजको टपिक भनेको साथीहरु, म र मेरो अथवा म को हुँ र मेरो के हो, अथवा म र मेरोको यानि कि शब्दको मिलन, अथवा म र मेरो शब्दको उच्चारण, अथवा म र मेरो शब्दले के गर्न सक्छ, अथवा यसमा के के डिपेन्ड छ। आउनुहोस् सुरु गरौँ म र मेरो शब्दको यानि कि विशेष रूप के हो। म बदलिनुपर्छ, म बदलिनुपर्छ, मेरो परिवार बदलिनेछ, मेरो परिवार बदलिनेछ, मेरो परिवार बदलिनुपर्छ, मेरो छर छिमेक बदलिनेछ, मेरो छर छिमेक बदलिनेछ, मेरो छर छिमेक बदल्नुपर्छ, मेरो छर छिमेक बदलिनुपर्छ, मेरो समाज बदलिनेछ, मेरो समाज बदलिनेछ, मेरो समाज बदलिनुपर्छ, मेरो समाज बदलिनुपर्छ, मेरो गाउँ बदलिनेछ, मेरो गाउँ बदलिनेछ, मेरो गाउँ बदलिनुपर्छ, मेरो गाउँ जस्तै अन्य गाउँ बदलिनेछन्, मेरो गाउँ जस्तै अन्य गाउँ बदलिनेछन्, अन्य गाउँ बदलिनेछन् तो मेरो जिल्ला बदलिनेछ, अन्य गाउँ बदलिनेछन् तो मेरो जिल्ला बदलिनेछ, मेरा जस्तै अन्य जिल्ला बदलिनेछन्, अन्य जिल्ला बदलिनेछन् त मेरो देश बदलिनेछ, त मेरो देश बदलिनेछ, त मेरो देश बदलिनेछ, मेरो देश बदलिनेछ त मेरा देशका जनता बदलिनेछन्, त मेरा देशका जनता बदलिनेछन्, मेरा देशका जनता बदलिनेछन् त मेरा देशका नेता बदलिनेछन्, मेरा देशका नेता बदलिनेछन्, मेरो देशको नेता बदलिनेछन् त मेरो देशको विकास बदलिनेछ, मेरो देशको विकास बदलिनेछ, मेरो देशको विकास बदलिनेछ त सुख शान्ति र समृद्धि यानि कि जताततै छाउनेछ अथवा सुख शान्तिको वातावरण बदलिनेछ। र यो थियो साथीहरू, म बदलिन्छु मेरो सोच बदलिन्छ, म बदलिन्छु मेरो परिवार बदल्छु। यसको मेन अर्थ थियो कि म बदलियो भने मैले एक्कासी देशलाई बदल्न सक्दिनँ। पहिला त मैले मेरो सोचलाई बदल्नुपर्छ। जब मैले मेरो सोचलाई बदल्छु र पनि मैले देशसँग फेस गर्न सक्दिनँ र मैले मेरो परिवारलाई मेरो परिवारको साथ चाहिन्छ, त्यसैले मैले परिवारलाई बदल्नुपर्छ। जब मैले परिवारलाई बदल्छु, परिवार हुने बित्तिकै कुनै पनि ठुलो काम गर्न सकिँदैन अथवा देशलाई बदल्छु भन्न सकिँदैन। त्यसकारण मैले अब मेरो छर छिमेकलाई बदल्नुपर्छ। जसरी नै मैले छर छिमेकलाई बदल्छु अथवा छर छिमेकलाई बदलेपछि पनि मैले सबै काम गर्छु, सबै पोसिबल छ भन्न सक्दिनँ। त्यसैले मैले मेरो यानि कि समाज बदलिनुपर्छ। अथवा जसरी मैले समाज बदल्छु, एउटै समाजको सपोर्टले मैले मेरो देश बदल्छु भन्न सक्दिनँ। यसमा पनि केही असहज हुनेछन् र केही कठिनाइहरू आउनेछन्। भनेको छ एक एक गर्दा, एक एक गर्दा दुई हुन्छ, दुई दुई गर्दा चार। योभन्दा नि अझै प्रयास गरौँ है यार, योभन्दा नि अझै प्रयास गरौँ है यार, अझै योभन्दा नि बढी प्रयास गरेर मैले मेरो समाज मिलाएर मैले मेरो गाउँ बदल्नुपर्छ। जसरी मैले मेरो गाउँ बदल्नेछु र पनि मैले देश बदल्न सक्छु भन्न सक्दिनँ। त्यसैले मैले मेरो गाउँ जस्ता अन्य गाउँ बदल्नुपर्छ। त्योभन्दा बढी सङ्घर्ष गरेर मैले धेरै गाउँ बदल्नुपर्छ। जसरी धेरै गाउँ बदल्छु र म सबै गाउँको सपोर्ट लिएर देश बदल्न सक्दिनँ र मैले मेरो जिल्ला बदल्नुपर्छ। जसरी मैले जिल्ला बदल्छु, ती जिल्लाहरूलाई बदलेपछि ती जिल्लाहरू सँगसँगै अरू जिल्लासँग समन्वय गरेर मैले सबै जिल्ला बदल्नुपर्छ। सबै जिल्लाहरू बदलेपछि अटोमेटिकली मेरो देश बदलिनेछ। जसरी मेरो देश बदलिन्छ र मेरो नेपाली जनताहरू, नेपाली आमा बुवाहरू, नेपाली दाजुभाइहरू, नेपाली दिदीबहिनीहरू लगायत आम नेपालीहरूको सोच बदलिनेछ। सोच बदलेपछि उनीहरूले भोट गर्दा नेतालाई बदल्नेछन्। जसरी नै नेता बदलिनेछ यानि कि नेपालको रोजगार, शिक्षा, स्वास्थ्य, यातायात यानि कि विकासका गतिविधिहरू बदलिनेछन्। जसरी विकासका गतिविधि बदलिनेछन् भनेपछि सुख शान्ति र समृद्धि छाउनेछ, जताततै सुख र शान्तिको माहौल हुनेछ। त्यसैले साथीहरू, म बदलिनुपर्छ, मेरो सोच बदलिनुपर्छ। पहिला त आफू बदलिनुपर्छ र आफ्नो सोचलाई बदल्नुपर्छ। यो सानो टपिकले, सानो कुराले यो सिकाउँछ।
मैले देशकै मात्र बदल्नुपर्छ, देशकै मात्र कुरा गरेको होइन। त्यसको लागि इक्जाम्पलहरू थुप्रै छन्। जस्तै कि तपाईँ गाडी चलाउनुहुन्छ, यदि गाडी चलाउनुको लागि तपाईँले डाइरेक्ट गाडीलाई रोडमा निकाल्नुहुन्छ भने तपाईँ त्यो सम्भव नै छैन अथवा तपाईँले चलाउन नै सक्नुहुन्न। यो भनेको इम्पोसिबल कुरा हो। त्यसैले त्यसलाई पोसिबल बनाउनुको लागि तपाईँले मैले भने जस्तै गरी पहिला त तिमीले स्टेप बाई स्टेप चल्नुपर्ने हुन्छ। कसरी गियर हाल्ने, कसरी क्लोच चेप्ने, कसरी ब्रेक चेप्ने, अथवा कसरी कुन ठाउँमा कति बेला कुन गियरमा जाने, कति बेला कुन अनि कति बेला कसरी ब्रेक लगाउने भन्ने यस्ता यानि कि सिस्टमहरू तपाईँले सिक्नुपर्ने हुन्छ। त्यही अनि पछि मात्र तपाईँ त्यो ठाउँबाट सफल हुन सक्नुहुनेछ। यसले यो मात्र सिकाउँदैन कि तिमी बदल्यौ भने तिमीले गर्ने एनी वान क्रियाकलाप बदल्न सक्छ है भनेर सिकाउँछ। यानि कि साथीहरू, म बदलेपछि, मेरो सोच बदलेपछि सबै बदलिँदो रहेछ है। कसैलाई बदल्न नखोजौँ, आफू बदल्यौँ, आफ्नो सोच बदलाउँ र आफ्नो परिवार बदलाउँ, आफ्नो समाज बदलाउँ, आफ्नो गाउँ बदलाउँ, आफ्नो देश माने कि जिल्ला बदलाउँ र आफ्नो देश बदलाउँ र अटोमेटिकली सबै थोक बदलिनेछ। तपाईँले सोच्नै पर्दैन सबै बदलिएको छ भनेर। ओके my friends, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब।